मुइ परदेशै साई परदेशै परदेश भयो बास, मुइ परदेशै साई परदेशै परदेश भयो बास, इजा बाबाकी याद आउनी खाने बेला गाँस, इजा बाबाकी याद आउनी खाने बेला गाँस। हजुर नमस्ते, नमस्कार, साइनो अन्सारीकी सबैनोलाई ढोग दिया। आज लै म तमुनका माझमा कार्यक्रम प्रदेशीरैबार लेबर उपस्थित भइगए। तमुनलाई यो कार्यक्रम कसो लागुन्छ, काँ काँबट हेरुन्छ, तमुनले मन पराएको एकमात्र कार्यक्रम हो धेक्या प्रदेशीरैबार। आफ्नो गाउँठाउँकी भाषा, संस्कृति, रीतिरिवाज बचाउनाइ लखा हमले यो कार्यक्रम खोल्याउँ धेक्या। तमुनले आफ्ना गाउँठाउँका भाषामा लेखबर पठाएका गीतनलाई हमुन वाचन गरिबर हमरानका गाउँठाउँसम्म हमरानकी जसी रीतिरिवाज छ उसी गरिबर हमले लै यिन गीतनलाई हजुरका माझमा वाचन गरिबर सुणाउन लार्यौँ धेक्या। तमुनले परदेशबाट लेखबर पठाएका गीत तमुनका घरसम्म, सबैनोइका मोबाइलका सेटसम्म पुर्याउने प्रयास गरिराख्यौँ। इसै सिलसिलामा आज मेरा हातमा एक चिट्ठी पडिरहेछ। जयानन्द नाथजीले लेखबर पठाइराख्यान। उनरो ठेगाना रहिरहेछ बैतडी जिल्लाको पुर्चौडी नगरपालिका वार्ड नम्बर 4 सुर्जाङलबाट लेखिराख्यान। हालको बसाइ बिरानो सहर बेङ्गलोर भणिबर लै लेखिराख्यान। उन भन्नान, नमस्ते दादा, जान्नु त नाइले तैपनि हल्का प्रयास गरिबट लेख्या छु भन्नान। जन्म दिने इजा बाबाकी लखा धेरै सम्झिराख्यौँ परदेशबाट भन्नान धेक्या। मुइ परदेश याद आउनी हर घडी हर दिन, मुइ परदेश याद आउनी हर घडी हर दिन, मन थिएन परदेशिने साउको पड्यो ऋण, मन थिएन परदेशिने साउको पड्यो ऋण। कठै कठ। बाबा मेरा बुढा भइग्या कोइ छैन साथमा, बाबा मेरा बुढा भइग्या कोइ छैन साथमा, याद आउँछे सुइना धेक्दो दिनदिनै रातमा, याद आउँछे सुइना धेक्दो दिनदिनै रातमा। कठै कठ धेक्या, परदेश औन्ज्या इसी हो धेक्या, घर छाडिबर परदेश औन्ज्या घरैकी सुर्ता। तसी हो परदेशीनकी क्या द्यौ, आफ्नो गाउँठाउँमा रोजगारी भया भ्या परदेश औन क्या हुन्थ्यो धेक्या। सकिग्या पुराना मान्छे सक्या अर्तीपुर्ती, सकिग्या पुराना मान्छे सक्या अर्तीपुर्ती, आजभोलिका गेदाइबाट खान लाग्या सुर्ती, आजभोलिका गेदाइबाट खान लाग्या सुर्ती। कठै कठ। डाइलग हान सुणुन्छ, डाइलग हान सकुन्छ भन्नान धेक्या। भौती डाइलग लै बीचमा ठिक गरिराख्यान उनले, हैन? उइ पाछा लेख्दान, ऋण लाग्या गाउँघर सबै रित्तो पुरै देश, ऋण लाग्या गाउँघर सबै रित्तो पुरै देश, काम गर्नकी जानु पर्न्या अर्काका देश, काम गर्नकी जानु पर्न्या अर्काका देश। कठै कठ। उनले यति निका गीत लेखिरहेथे धेक्या, भौतै मन छुने खालका गीत लेखिरहेथे। उनरा गीत तमुनका माझमा पो मुइले राखिदिए, तमुन सुणिबर साथ दिया। तमुनलाई लै इसरी गीत लेखबर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरिबर तम पठाउन सकुन्छ। उइ पाछा मेरो युट्युब च्यानल लै रहिरहेछ, धामी राकेश अफिसियल युट्युब च्यानल रहिरहेछ धेक्या। तम वाँ झाइबर इसाइ गीत सुन्न सकुन्छ। मेरो युट्युब च्यानललाई लै तम सब्स्क्राइब गरिदिया। तमुन इसरी पठाइबर भौत सहयोग गरिरह धेक्या। परदेशीनका दुःख घरसम्म पुर्याउने, घरका मान्छेनका दुःख परदेशीनसम्म पुर्याउने धेक्या। पो आजको कार्यक्रम तमुनलाई कसो लाग्यो? इसरी अर्का दिन लै म इसोइ गरिबटी वाचन गद्दे गरिबट अर्को कार्यक्रम लेबर आउने बाचा गद्दै आज कार्यक्रमबाट म बिदा हुनु। नमस्कार।